आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी मौरी जस्तो बन्नुपर्छ हैन। बारम्बार म भन्ने गर्छु, हामी मौरी जस्तो नबनेर झिँगा जस्तो बन्न खोज्छौँ, गल्ती त्यहाँ हुन्छ। झिँगा जस्तो मान्छेले खालि नराम्रै कुरा मात्रै गरिरहेको छ, अर्काको कुरा, फल्नाले के गरेको, फल्नाले के गरेको, यस्तो उस्तो, ऊ आफू राम्रो गर्दैन, अरूलाई पनि राम्रो गर्न दिँदैन। हामी मौरी जस्तो बन्नुपर्छ। मौरी जस्तो बन्ने अभियान पनि हो श्रम संस्कृतिको अभियान। सबैजनालाई म हार्दिक निवेदन गर्न चाहन्छु, हामी मौरी जस्तो बनौँ। मौरीको उडान एउटा फुलदेखि अर्को फुलमा हुन्छ, यहाँदेखि फुलमा बस्छ, फुलदेखि अर्को ठाउँमा बस्दै बस्दै। तर झिँगा हेर्नुहोस्, झिँगा जहिले पनि फोहोरमा बस्छ हैन। यतापट्टि दिशामा बसिरहेछ, उता पिसाबमा बस्छ, उता गएर सिनोमा बस्छ, उता गएर फोहोरमा बस्छ है। अनि खुट्टाभरि कीटाणु बोकेर हिँड्छ। तर हाम्रो हरेक सोचाइ मौरीको जस्तो। तपाईँको जीवनमा दुई खालको सोचाइ तपाईँ सोच्न सक्नुहुन्छ, एउटा नराम्रो, एउटा राम्रो है। त्यसलाई पख, तँलाई म लडाउँछु, तँलाई मार्छु पनि भन्न सक्नुहुन्छ यहाँभित्र होइन, तँलाई म सहयोग गर्छु होइन, तिमीलाई म लडेको बेला उठाउँछु, भोक लाग्दा खान दिन्छु है, मसँग केही खाना छ आधी आधी बाँडेर खाउँ, त्यो पनि सोच्न सक्नुहुन्छ। अब के सोच्ने हामीले? मान्छेको जीवन भनेको उसको सोचाइ हो। हामी के सोच्छौँ, कस्तो कुरा सोच्ने तपाईँ र मैले मिलेर होइन? नराम्रो, गई गुज्रेको, यस्तो उस्तो मात्रै सोच्छौँ भने हामी जे सोच्छौँ त्यही बोल्छौँ, हाम्रो बोलीमा प्रकट हुन्छ। तपाईँले जे सोच्दै हुनुहुन्छ नि त्यो बोलीमा प्रकट हुन्छ। तपाईँ जे बोल्नुहुन्छ त्यही कुरा गर्न पुग्नुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो सोचाइमा परिवर्तन ल्याउनुपर्छ। मौरीको जीवन जिउने सोच विचार हाम्रो हुनुपर्छ। म यहाँहरू सबैजनालाई त्यो निवेदन गर्न चाहन्छु। हामी अरूलाई गाली नगरौँ है। मौरीले गाली गर्दैन। यो नेपालमा मलाई लाग्छ यो संसारमै सबैभन्दा धेरै गाली खाने मान्छे हो। जे गर्दा पनि गाली खाएको छ। अहिले दार्चुलामा पुल बनाएर आएँ, ए गाली कति होला होइन, तर मलाई फरक पर्दैन। त्यस्तै बन्नुपर्छ हामी सबैजना। हामी अरूलाई गाली गर्दैन। म यो ताप्लेजुङका श्रमदाताहरूलाई अनुरोध गर्न चाहन्छु, अरूले तपाईँलाई जस्तो सुकै गाली गरे पनि तपाईँ चुप्प लागेर बस्नुहोस्, काम गर्नुहोस्। भ्रम फैलाउनु खोज्यो भने भ्रमलाई तर्कले चिर्न, सत्य र तथ्यसहितको तर्कले चिर्नु, तर गालीको बदला गाली नगरौँ। कसैले जाँड खाने भन्छ भने हामी त्यसलाई चिनी खाने नभनौँ है। नमस्ते, हजुर, धन्यवाद भन्नुहोस्, काम गरिरहनुहोस्। हामी मौरी हौँ। झिँगाले तपाईँलाई गाली गर्छ बेसरी, तपाईँको बाटो छेक्छ झिँगाले, ए सबैको वरिपरि सबै छेकेर बर्बाद गर्नु खोज्छ। तर तपाईँ मौरी हो। मौरीले गाली गर्दैन, मौरीले गाली गर्दैन, मौरीले गाली गर्दै गर्दै गर्दैन, गर्नु हुँदैन। हामी यो देश बनाउन निस्केका मौरी हौँ। यो देश हामीले बनाउँदाखेरि बन्ने हो। हामीले मात्रै बनाउन सक्छौँ, अरूले बनाउन सक्दैन भन्ने कुराको प्रमाण हामीले दिनुपर्छ, दिइसकेका छौँ। म यहाँहरू सबैजनालाई त्यो अनुरोध गर्न चाहन्छु। मौरीको जुनी श्रमदाताको जुनी, श्रमदाता हो तिमी हौ यो देश बनाउने श्रमदाता हो तिमी नै हो यो देश बचाउने। तपाईँले बनाउँदाखेरि बन्छ यो देश, तपाईँले बनाउनु भएन भने बन्दैन यो देश। तपाईँले बचाउनु भयो भने बाँच्ने हो यो देश, तपाईँले बचाउनु भएन भने बच्दैन यो देश। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँ एउटा संयोगले आइपुगेको छु। पाँच थरसम्म सधैँ सधैँ नै आइन्छ, त्यहाँदेखि उता उतै नै, तर यता चाहिँ आउन नसकेको कारणले मेरो कमजोरी हो कि या के हो जस्तो जस्तो पनि मलाई फिल भयो र यहाँहरूलाई मैले आज भेट्न आएको छु। मुकुमलुङ पाथिभरा माताको दर्शन गर्नु पर्यो भनेर म निस्केको। खासमा केही दिन छुट्टी पनि छ हाम्रो माथि सदन बैठकहरू शुभ कारणले, र भोलि हामी सायद माथि पुगेर दर्शन गर्छौँ होला। यहाँ यो धार्मिक पर्यटकीय स्थलको रूपमा सुपरिचित यो ठाउँ, प्रकृतिले भरिएको, संस्कृतिले भरिएको यो ठाउँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ धेरै पर्यटकहरू आउने गर्छन्।
यसको विशेषता फरक खालको छ। त्यसले गर्दाखेरि त्यो विशेषतालाई बचाइराख्नका लागि, प्रकृति र संस्कृतिलाई बचाइराख्नका लागि, यहाँको मूल्य र मान्यतालाई बचाइराख्नका लागि तपाईँहरूले यहाँ धेरै सङ्घर्ष गर्नु परिरहेको छ। त्यो सङ्घर्षमा मैले पनि थोर बहुत होइन के कसरी हुन्छ मैले पनि त्यो सङ्घर्षमा योगदान गर्नुपर्छ भन्ने मैले बुझेको छु। केबल कारका कुरा होइन, त्यसले पुर्याउने क्षति असर भन्ने कुराहरू मैले पनि धेरै लामो समयदेखि सुन्दै आएको, बुझ्दै आएको छु। त्यसको अध्ययन अझै मैले गर्नु छ। यहाँको अभियन्ताहरूसँग म अध्ययन गर्ने नै छु र तपाईँहरूको मनोविज्ञानभन्दा फाल्टो मनोविज्ञान मसँग छैन, मैले यो पनि राख्न चाहेँ। अब हामी एउटा पार्टीमा छौँ, श्रम संस्कृति पार्टी। यो श्रम संस्कृति पार्टी राजनीतिक सङ्गठनभन्दा ठुलो यो चाहिँ मनोवैज्ञानिक अभियान हो, यो चाहिँ एउटा सांस्कृतिक अभियान हो, यो चाहिँ एउटा प्रकृतिजन्य अभियान हो, यो चाहिँ एउटा विकासको मोडेल हो। तथापि एउटा राजनीतिक सङ्गठनको रूपमा निर्वाचन आयोगमा दर्ता भएको कारणले यहाँ हाम्रा विभिन्न समितिहरूमा छौँ होइन। कुनै केन्द्रको छ, कुनै प्रदेशको छ, कुनै जिल्लाको छ, कुनै पालिकाको छ, कुनै पालिकाभित्रको वडाको छ, कुनै वडाभित्रको टोलको छ, टोल समितिसम्म हाम्रो छ। म सबैजनालाई बुझ्नका लागि के अनुरोध गर्न चाहन्छु भने हामी जुनै समितिमा रहे पनि हाम्रो भूमिका भनेको बराबरी हो है। हर्क साम्पाङ यो श्रम संस्कृतिको जन्मदाता, मेरो भूमिका जति हो त्यति यो फोङलिङमा आबद्ध भएका एउटा समितिका सदस्य श्रमदाताको पनि त्यति नै भूमिका हो। मेरो अधिकार जति हो उहाँको पनि अधिकार त्यति नै हो। श्रम संस्कृति यस्तो एउटा पार्टी हो जुन पार्टीमा नेता हुँदैन। यहाँ कसैले कसैलाई नेता नभन्नु, कोही कसैको नेता होइन। म पनि श्रमदाता हुँ, तपाईँ पनि श्रमदाता। यहाँ हामी समानताको कुरा गर्छौँ होइन, विभेदको अन्त्यको कुरा गर्छौँ। कुनै किसिमको असमानता यहाँ हुँदैन। यता सोफामा बस्ने चाहिँ ठुलो मान्छे, पर उभिएर कुरा सुन्ने भाइ चाहिँ सानो मान्छे हुँदै होइन है। यो जीवनमा भूमिकाहरू छन् होइन, ठुलो र सानो भन्ने कुरा हुँदैन। हाम्रो शरीरमा हरेक अङ्गको भूमिका छ। हातको भूमिका छ, खुट्टाको भूमिका छ, मुटुको आफ्नै भूमिका छ, कलेजोको आफ्नै भूमिका छ, दिमागको भूमिका छ, आँखाको भूमिका छ, नाकको भूमिका छ होइन, आँखामा भएको परेलाको सम्म पनि भूमिका छ। यो प्रकृतिमा सबै कुराको भूमिका छ। कमिलाको भूमिका छ, हात्तीको पनि भूमिका छ। हामी मान्छेलाई हावा भन्छौँ नि, ए हावा जस्तो भन्छ, एकछिन हावा नचलोस् त के हुन्छ? हामीले प्रत्येक सेकेन्ड सास फेरिरहेका छौँ, हावा छैन भने कहाँ सास फेर्छ होइन? त्यसले गर्दाखेरि हरेक तत्त्वको भूमिका छ, हरेक सदस्यको भूमिका छ। त्यसरी नै म तपाईँहरू सङ्गठित भएर बस्नुहोला भन्ने सुझाव पनि म दिन चाहन्छु सबैजनालाई। हामी उत्तिकै छौँ, हामी उत्तिकै महत्त्वपूर्ण हौँ। हामी कसैको भूमिका ठुलो र कसैको भूमिका अलि बढी महत्त्वपूर्ण, कसैको भूमिका चाहिँ सानो र कम महत्त्वपूर्ण भन्ने हुँदैन। त्यो नबुझ्नका लागि पनि हार्दिक म चाहिँ के अरे जानकारी गराउन चाहन्छु, हार्दिक सल्लाह सुझाव दिन चाहन्छु।